राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अहिलेको समस्याको समाधान चुनाव नभए पनि देशलाई बचाउनका लागि पार्टी चुनावमा होमिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित राप्रपाका तर्फबाट काठमाडौँका उम्मेद्वारहरूसँग साक्षात्कारमा लिङ्देनले पुरानै व्यवस्थामा हुन लागेको चुनावले देशको समस्या समाधान गर्न नसके पनि देशलाई थप सङ्कटबाट बचाउनका लागि पार्टी चुनावमा होमिएको बताउनु भएको हो। नेपालको निर्णायक नेपाली जनताको हातमा नै राख्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीचको नवीनतम सम्झौता नभई मुलुकको समस्या समाधान हुन नसक्ने उहाँले बताउनुभयो। लिङ्देनले एउटा प्रजातान्त्रिक पार्टी हुनाको नाताले विद्रोहमा जानुभन्दा चुनावलाई उपयोग गर्ने भनेर चुनावमा सहभागी भएको धारणा राख्नुभयो। उहाँले अहिले पूर्वाधार निर्माणका लागि भन्दा पनि ठूलो कुरा देश नै रहने कि नरहने भन्ने अवस्थामा पुगेको बताउनुभयो। राप्रपा देशलाई समृद्ध बनाउने विशिष्ट दृष्टिकोण राख्ने पार्टी भएकाले मौका पाए देशलाई सफल बनाएर छाड्ने उल्लेख गर्नुभयो। लिङ्देनले छोटो समयमै मुलुकलाई परिवर्तन गर्ने क्षमता राप्रपामा रहेको जिकिर गर्नुभयो।
अहिले जुन निर्वाचन भइराखेको छ त्यो सदा हुने जस्तो आवधिक निर्वाचन होइन। हुनु चाहिँ अब यसलाई न मध्यावधि भनिएको छ है, न नियमितै हो। र हामीले सुरुदेखि के भनिआएका छौँ भने जब जेनजी विद्रोह भयो हामीले भन्यौँ जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।